9 जना एकखेप चढे, एकखेप त 14 जना चढेका थिए।
हजुर।
अनि चढेर मात्र होइन नि त, फेरि उनीहरूलाई त अब यहाँ आएर टिकटक बनाउनु पर्ने छ, नाचेर नाचेर हलक जरक जरक हल्लिन्छ।
ओ टिकटक बनाउनु पर्ने अलि हल्लिने। पछाडि हामी माथि नै कुराकानी गर्छौँ। अब सिँढी चढ्ने बानी त छैन तथापि।
तिनवटा रुख देखेर चाहिँ यहाँ माथि एउटा अब गर्मी हुँदाखेरि चाहिँ तल गर्मी भएकोले गर्दा माथि चाहिँ हावा चलिरहेको थियो।
हजुर।
अनि यहाँ माथि यस्तो एउटा घर जस्तो बनाउन पाए चाहिँ होइन, त्यहाँनिर चाहिँ सर हावा चल्छ।
हजुर।
मैले एक्लै नै गरेको, यो एक्लै गरेको। अनि मलाई साथीभाइले भनेको यो माथि छाउने बेलामा खर्च दिनुभएको थियो।
ए हजुर।
अनि
32 फिट उचाइमा रहेको भाइरल घरमा छौँ
पाँचजना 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 गर्दा पनि दिउँसैभरि चढेर पर्खेर दिनैभरि हुन्थ्यो।
दिनैभरि है।
आउने जानेहरूले अब यसरी हुँदैन, 50 रुपियाँ 100 रुपियाँ होइन।
यहाँको परिचय गराइदिनु न।
मेरो नाम, नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्बा तामाङ हो।
जिम्बा टोल बुद्ध शान्तिमा बनेको यो भाइरल घर होइन, यति बेला विश्व सामुनि एउटा परिचय कमाएको छ होइन।
हजुर हजुर
यो ठाउँको परिचय दिने कुरामा तपाईँको ठुलो योगदान रहेको छ होइन।
हजुर।
यो घरै बनाउने, यो भाइरल खालको एक खालको कलात्मक तरिकाको घर बनाउने सोच चाहिँ कसरी आयो तपाईँलाई बताइदिनु न।
यो सोच चाहिँ अटोमेटिक नै आएको हो होइन। जस्तै अस्ति नै अत्यन्तै गर्मी थियो नि त, गर्मी हुँदाखेरि म यतै हुँदै आइरहेको थिएँ बाख्रालाई घाँस काट्न के गर्न।
हजुर।
अनि यो तिनवटा रुख देखेर चाहिँ यहाँ माथि एउटा अब गर्मी हुँदाखेरि चाहिँ तल गर्मी भएकोले गर्दा माथि चाहिँ हावा चलिरहेको थियो।
हजुर।
अनि यहाँ माथि यस्तो एउटा घर जस्तो बनाउन पाए चाहिँ होइन, त्यहाँनिर चाहिँ सर हावा चल्छ होला जस्तो अनुभव अन्दाज गरेर चाहिँ अनि एक्लै बनाउन थालेँ होइन।
हजुर।
बनाउँदा बनाउँदै 10 दिनमा सकियो पनि, 10 दिनमा सकेको मैले।
हस्। कति दिनमा सक्नुभयो? ए 10 दिनमा यो पुरै रेडी भयो है। जस्तै यो बनाउने कुरामा चाहिँ तपाईँ एक्लै खट्नुभयो कि अरू साथीहरू पनि लगाउनु भयो?
मैले एक्लै नै गरेको, यो एक्लै गरेको। अनि मलाई साथीभाइले भनेको यो माथि छाउने बेलामा खर्च दिनुभएको थियो।
ए हजुर।
अनि अरू चाहिँ सबै एक्लै नै गरेको। आधी उधी बनाउँदा त साथीभाइले थाहा पाएका थिए। यो सबै डोरीबाट तान्दै होइन, तान्दै लगेको हो।
हजुर। भनेपछि यो माथिको घर बनाउनु तपाईँ एक्लैले बनाउनु भयो त सबै है? मान्छे कोही पनि नलगाइकन उही यसो माथि छाउन मात्र साथीको सहयोग लिनुभयो होइन?
अरू साथीभाइ आउनुहुन्थ्यो, तलैबाट हेर्नुहुन्थ्यो होइन, हेर्थेँ। तर त्यो यस्ता उता उता गर्ने भनेको गर्दैन थिएँ, सघाउँदैन थिएँ। जे होस् अब आफूले गरिरहेको हुन्छ अनि उनीहरूलाई आउँदैन पनि, अनि बा बिग्रिने हो कि बा होइन के हुने हो कि भनेर अनि उनीहरू पनि गरिदिन्थे।
हजुर।
लु एक्लै बनाएको एक्लै बना भनेर भन्थे। अनि आएर यसो रमिता साथ चाहिँ दिन्थे भन्नाले अब यसो हाँसी मजा गर्न, यसो गफसफ गर्न साथ दिन्थे।
अब तपाईँले बनाइसकेपछि एकाएक यो भाइरल भयो होइन, सबैतिरबाट आउनुभयो, घुम्न आउनुभयो।
हजुर,
अस्ति गर्मीको सिजनमा कति जतिले यो ठाउँमा आएर यो ठाउँ हेर्नुभयो होला?
धेरै नै आउनुभएको थियो त्यतिखेर त, भनेको 3-4 महिना चाहिँ लास्टै मान्छे आउनुभएको थियो होइन। टाढा टाढादेखि पनि आउनुहुन्छ, अहिले पनि आउनुहुन्छ आउन चाहिँ, तर फाटाफुट्टा आउनुहुन्छ, अलिक टाढा टाढाबाट आउनुहुन्छ, नआउने होइन, आउन चाहिँ आउनुहुन्छ। त्यतिखेर चाहिँ धेरै 1600-1700 जनासम्म आउनुभयो होला सायद एक दिनमा।
एक दिनमा है 1700 जनाभन्दा बढी आउनुभयो।
हजुर,
तपाईँले सोच्नु भएको थियो यो ठाउँ यत्तिको भाइरल हुन्छ होला, यो मैले बनाएको घर यत्तिको भाइरल हुन्छ होला सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
थिएन, सोचेकै थिइनँ। यो त मैले अब होइन, अब गर्मीले गर्दाखेरि शीतल खाना मात्र बनाएको हो नि त। अनि अब यसरी भाइरल हुन्छ अनि सबैले मन पराइदिनुहुन्छ भनेर चाहिँ त्यो सोचेको पनि थिइनँ। अनि त्यतिकै बनाउने क्रममा म टिकटक चलाउँथेँ, अनि टिकटकमा एउटा एउटा भिडियो हाल्थेँ। अनि त्यही त्यतिकै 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 हेर्दा हेर्दै अब अरू अरू मिडियाहरू पनि आइदिनु भयो होइन, सबैजना आइदिनु भयो। अनि त्योबाट सामाजिक सञ्जालमा चाहिँ
जस्तै यो भाइरल हुने कुरामा मिडियाले पनि ठुलो सहयोग गरेको छ नि तपाईँलाई होइन, धेरै मिडियाहरू आउनुभयो।
हजुर हजुर अनि आइदिनु भयो। अनि अब त्यस पछाडि चाहिँ भनेको सामाजिक सञ्जालमा जताततै यही घरको चर्चा हुन थाल्यो, भाइरल भइदियो निकै नै।
के लाग्छ तपाईँले बनाएको घर मात्र होइन, यो ठाउँ पनि चर्चा भयो होइन, जिम्बा टोल पनि चर्चा भएको छ, सबैतिर चासोको रूपमा हेरिएको छ होइन।
हजुर,
त्यसले गर्दा तपाईँ आफूले आफूलाई कतिको गर्व लाग्दो रहेछ आफूले बनाएको ठाउँ, आफूले यो ठाउँमा बनाउँदाखेरि चर्चित हुँदाखेरि?
खुसी लाग्यो। जे होस् अब नाम सुवास चलो, ठाउँको पनि नाम सुवास चलो होइन। जस्तै अब मेरो पनि अब यो एउटा कलै भनौँ न, कला पनि हेरिदिनु भयो, मन पराइदिनु भयो।
हो।
अनि भन्नुहुन्छ यस्तो रुखमाथि एक्लै कसरी बनाइछौ, के गरेर बनाइस् भन्नुहुन्छ। अब अहिले सम्झिँदाखेरि मलाई पनि अब कस्तो कस्तो लाग्छ होइन। त्यतिखेर चाहिँ रहर जागेको थियो, अब जोस पनि थियो, अब सुई सुई गरेँ, अब कोही कतै अब होइन साथ साथ नलिकन एक्लै गरेँ बिना सेफ्टी।
गरी
अब एउटा रुखबाट चढ्ने अनि सामान लगेर तान्नुपर्ने डोरीबाट, अनि अरू सबैभन्दा गाह्रो चाहिँ मलाई यो लेभल मिलाउन गाह्रो परेको थियो क्या।
चारतिरको लेभल।
बाँस बोकेर लगेर अनि यता बाँधो उतातिर झरिहाल्छ, अनि यता हल्का अडियाएर अनि फेरि पल्लो रुखमा चढेर अनि टाइट गरेर अनि बल्ल बल्ल त्यो मिलाइसकेपछि सरा हाल्नेपछि अनि माथि अडिने भएपछि चाहिँ धेरै उयो भएको थियो, सहयोगी भएको।
हजुर। यो अहिले आफ्नै जग्गामा बनाउनु भयो है?
हजुर।
यो वरिपरि बस्न ओर्न पनि तपाईँले नै बनाउनु भएको होइन?
त्यतिखेर अत्याधिक धेरै मान्छे आउनुहुन्थ्यो, अनि त्यसको लागि बनाइदिएको यो बस्नेहरू बनाइदिएको थियो।
हजुर। अब जस्तै अरूतिर भए त यत्तिको ठाउँ हेर्न आउँदाखेरि सशुल्क होइन, शुल्क लिएर पनि देखाउने ठाउँ बन्न सक्छ, पर्यटक क्षेत्र बन्न सक्छ। तपाईँले त निःशुल्क रूपमा यहाँनिर मान्छेलाई हेर्न बनाइदिनु भयो नि होइन?
निःशुल्कै। त्यतिखेर अब बर्खा थियो, बर्खामा अब आउने जानेलाई हिलो हुन्छ भनेर मैले त्यहाँ अलिकति सोलिङ गरिदिएको थिएँ, त्यो हिलो भएकोले गर्दाखेरि निःशुल्कै हो सबै।
हो।
अब यो रोटेपिङ यसपालि मैले दसैँमा बनाइदिएको नि त, यो रोटेपिङ बनाइदिएँ। अब धेरैजना आउनुभएको थियो, टाढा टाढादेखि आउनुभयो, खेल्नुभयो, आफ्नो परिवार लिएर रमाइलो गर्नुभयो होइन।
हो।
अनि यो पनि निःशुल्कै थियो।
अब तपाईँले पैसाभन्दा पनि बढी आफ्नो ठाउँ चिनाउने होइन, आफ्नो कला देखाउने काममा लाग्नु भएको छ होइन, त्यो नै ठुलो कुरा हो होइन।
हजुर हजुर
के छ अब यो घर सँगसँगै यहाँ नयाँ केही बनाउने सोचमा हुनुहुन्छ कि के छ तपाईँ?
हजुर। अब नयाँ बनाउने सोचमा त अब होइन, अब सोच्दाखेरि अरू अरू बनाउँदा अरू अरू जोड्दा त हुन्छ, तर अलिक लगानी छैन, पैसा नभएको कारणले गर्दाखेरि होइन।
लगानीको कुरा रहन्छ होइन, यसमा पनि त निकै खर्चिलो नै भयो नि होइन र?
भयो। यो रोटेपिङ बनाउन मलाई यो काठ नकिने पनि होइन, यो काटेको अनि गाडी भाडा यताउता गर्दा पनि मेरो 10,000 जस्तो छ। अनि यो घर बनाउँदा पनि त्यस्तै 16-17 हजारभन्दा चाहिँ उकालै गयो, जे होस् लगानी अलिअलि गएको छ, भयो।
10,000भन्दा बढी।
र पनि मैले कसैलाई एक रुपियाँ पनि लिइनँ र कसैलाई मागिनँ पनि होइन।
हजुर।
अनि अब त्यस्तो टिकट सिकट काटेर पैसा उठाउने चाहिँ मेरो त्यो सोच पनि आएन। आउन्, मैले बनाएको सबैले मन पराइदिए, हेरुन्, फेरि नै हेरुन्, चढुन् ओर्लिउन् होइन, हेरुन् भनेर अब त्यही खुसी हो।
त्यो नि खुसीको कुरा हो भन्नु। तपाईँलाई चाहिँ जस्तै यो भइसकेपछि स्थानीय तह यहाँको गाउँपालिका होइन, बुद्ध शान्ति प्रदेश वडाले चाहिँ वडाका प्रतिनिधिहरू आएर चाहिँ यो ठाउँ हेर्नु भएको छ कि छैन उहाँहरूले चाहिँ?
हेर्नुभयो, सामान पनि गर्नुभयो, सामान गरेर 1000-5 रुपियाँ उयो पैसा पनि दिनुभएको थियो।
हजुर। ए हजुर।
अनि आउनुभयो, हेर्नुभयो। त्यतिखेर त धेरै उयो भाइरल भएको थियो नि त, त्यही भएर आउनुभएको थियो।
हो। अहिले चाहिँ फाटाफुट्टा मान्छे आइरहनुहुन्छ,
फाटाफुट्टा आउनुहुन्छ।
तर गर्मीमा चाहिँ अत्याधिक मान्छेहरू आउनुभएको थियो होइन?
हजुर, त्यति भाइरल हुने बित्तिकै चाहिँ धेरै नै आउनुभएको थियो। अहिले पनि आउनुहुन्छ, तर फाटाफुट्टा अलिक कमै आउनुहुन्छ।
एकचोटि माथि चढेर हेरौँ न ल, त्यसमा माथिको सिनबाट हेरौँ न।
हुन्छ।
हामी चाहिँ छिरिङ जिम्बा दाईले बनाउनु भएको यो भाइरल घर तपाईँलाई देखाउँदैछौँ। हो, धेरैतिर चर्चा भइसकेको पनि छ, घरको विषयमा चर्चासँगै भाइरल भइसकेको छ। अहिले यहाँ सबैले चिन्नुहुन्छ भाइरल घर, रुखमाथि घर भनेर। त्यो घरको माथिबाट हामी तलको दृश्य तपाईँलाई देखाउँछौँ। यो सिँढी माथिसम्म छ, हामी चढ्दैछौँ है त। ल भाइ सँगसँगै भाइ पनि आउँ, त्यस पछाडि हामी माथि नै कुराकानी गर्छौँ। अब सिँढी चढ्ने बानी त छैन, तथापि म प्रयास गर्दैछु होइन। अब यो केटाकेटीमा सिँढी चढिएन होइन, र म चढ्न सकिनँ भने माथिबाट छिरिङ दाईलाई म सहायता माग्छु। ल आइसक्यो। क्लटमा 9 जनासम्म चढ्यो नि।
कति 9जना एकखेप चढे, एकखेप त 14जना चढेका थिए।
हजुर।
अनि फेरि अब चढेर मात्र होइन नि त, फेरि उनीहरूलाई त अब यहाँ आएर टिकटक बनाउनु पर्ने छ, नाचेर नाचेर हलक जरक जरक हल्लाउँछ नि।
ओ टिकटक बनाउनु पर्ने अनि हल्लिने जस्तो धेरैजना चढ्यो भने त हल्लिन्छ होला नि होइन?
रुखै हो, अलिअलि हल्लिन्छ।
हल्लिहाल्छ नि। अब यो रुख त त्यसै पनि जोखिमै हुन्छ होइन, कति बेला भाँचिन्छ भन्ने सम्भावना, तर त्यति भाँचिने
तर हरियो रुख हो, सुकेको होइन नि त, भाँचिँदैन प्रायः, भाँची चाहिँ हाल्दैन जे होस्।
सुकेको होइन। तपाईँ देख्न सक्नुहुन्छ दाइले बनाउनु भएको यो भाइरल रुखको बादलीबाट हामी देखाइरहेका छौँ। यहाँदेखि पुरै तलको दृश्य देख्न सक्नुहुन्छ। निकै हाइट, यो कति हाइटमा छ दाइ?
यो सिँढी मात्र चाहिँ 22 फुट रहेछ होइन, अनि यहाँदेखि उँभो 10 फुट 32 फुट रहेछ।
हजुर, 32 फुट हाइट है। 32 फुट हाइटबाट हामी बनेको घर देखाउँदैछौँ तपाईँहरूलाई। 32 भनेको त निकै हो नि हो नि।
यस्तो खालको।
दर्शकवृन्द, म चाहिँ यति बेला बुद्ध शान्तिमा रहेको भाइरल घरको 32 फिट माथिबाट यो दृश्य देखाइरहेको छु। 32 फुट माथि बनेको घरको दृश्य तपाईँलाई देखाइरहेको छु। भाइरल भएको घर हो, उहाँ स्वयं दाइले बनाउनु भएको घर निकै भाइरल चर्चा पाएको थियो। अहिले पनि त्यो हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ र त्यो यो हाइटबाट यहाँ आइरहँदाखेरि अत्यन्त धेरै आनन्द आइरहेको अवस्था रहेको छ। गर्मीयाममा आउन पाइएन, अहिले जाडोमा आउँदाखेरि पनि बाहिरको हावा एकदम प्राकृतिक हावा खान पाइराखेको अवस्था रहेको छ। उहाँ दाजुले बनाउनु भएको घरको माथिबाट हेर्दाखेरि दृश्य एकदम रमणीय अवस्थामा रहेको छ। र यहाँ माथिपट्टि तपाईँले बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ होइन।
हजुर।
त्यसपछि यहाँनिर विभिन्न जस्तै यो डोको भयो होइन, बाँसको आइटम, अनि यो हामीले उहिले केटाकेटीमा देखेको यो भँगेरा बस्ने गुँड छ होइन। अब दिनमा कतिजना चाहिँ चढ्नुहुन्थ्यो यहाँनिर?
पहिला त निकै चढ्नुहुन्थ्यो। अब तल मैले कतिजना 5जना मात्र राख्थेँ रहेछ होइन।
हजुर,
5जना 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 गर्दा पनि दिउँसैभरि चढेर पर्खेर दिनैभरि पर्खेर चढ्ने।
दिनैभरि है।
अब जस्तै आँट हुने जति चढ्ने, अब आँट नहुनेहरू अलिक बुढापाकाहरू चाहिँ तलैबाट रमिता हेर्ने गरेर फर्किनुहुन्थ्यो।
आँट हुने यति चढ्न छ, निकै माथि छ नि त होइन, चढ्नको लागि पनि निकै गाह्रै छ होइन।
निकै माथि।
32 फिट भन्नुभयो होइन, 32 फिट अग्लो रहेको छ होइन।
हजुर।
यो बाँस चाहिँ कहाँबाट युज, कुन बाँस हो यो युज गरेको बाँसहरू तपाईँले?
यो सबै मालबाँस हो।
माल बाँस है।
यो चाहिँ खोरबाँस हो, अनि अरू चाहिँ सबै मालबाँस हो।
हजुर, एकदम प्राकृतिक हावा आउँदो रहेछ नि यहाँनिर होइन, एकदम आनन्दले दिउँसो आएर बस्नको लागि होइन।
हावा चल्छ। गर्मीमा त साह्रै राम्रो हो, दिउँसो आएर आनन्दले यहाँ बसेर रमिता हेर्ने त्यही हिसाबले बनाएको हो नि त पहिला।
अब तपाईँ आफै एक्लैले बनाए भन्नुभयो होइन, यति हाइटमा आएर एक्लै बनाउनको लागि कसरी सम्भव भयो त यो?
हजुर। अब
किन जोखिम पनि छ, रुखमाथि तपाईँको घर बनाउनको लागि त निकै जोखिम छ नि त होइन।
सबैभन्दा ठुलो कुरो रहर रहेछ। रहरले गर्दाखेरि अब नबनाउनु बनाउन थालिहालेँ, अब थालिसकेपछि सक्छु भन्ने एउटा आँट पनि लाग्यो।
हजुर
अनि अब बाँसहरू काट्दै गरेँ, तलबाट बाँधेर माथि तान्दै ल्याएँ होइन।
हजुर,
अनि यो लगाइसकेपछि चाहिँ अनि यो टाटीहरू बनाएँ।
ए
अनि त्यस पछाडि अलिअलि अलिअलि यी बाँसहरू ल्याउँदै गिर्दै फुटाउँदै चिर्दै यसको नापहरू निकाल्दै यतिकै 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 बनाएँ।
ए भनेपछि पहिले तपाईँले चार किल्ला बनाउनु भयो होइन, त्यसपछि आफू बस्न सक्ने बनाउनु भयो, अनि माथिको उठाउँदै जानुभयो होइन। र अब यही ठाउँमा एकदम दर्शकले मन पराउनु भयो, रुचाउनु भयो होइन, दिनमा 1700 जनासम्म आउनुभयो भन्नुभएको थियो होइन।
आउनुभयो
सहयोग चाहिँ कहीँबाट आयो कि आएन? तपाईँले यस्तो घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई म सहयोग गर्छु भन्ने खालको चाहिँ आयो, रमाइलो मात्रका लागि आयो कि?
आएँ। भन्नुहुन्थ्यो आउने जानेहरूले, अब यसरी हुँदैन, 50 रुपियाँ 100 रुपियाँ होइन टिकट राख भाइ, अब यो पछि मर्मत गर्नुहुन्छ, अब यो दिनदिनै यो पुरानो हुन्छ, तिमीले फेरि बनाउनु पर्छ, फेरि उति नै तिम्रो खर्च हुन्छ, टिकट काट, अलिकति पैसा उठाऊ भन्नुहुन्थ्यो।
पुरानो हुन्छ,
अब आफूलाई चाहिँ टिकट काट्न मन लागेन।
आफै जे गर्ने आफै गर्ने होइन। पक्कै पनि उहाँको कलालाई हामीले सम्मान गर्नै पर्छ दर्शकवृन्द हो। उहाँ दाइले बनाउनु भएको यो घर भाइरल बनो, उहाँको आफ्नो निजी खर्चमा उहाँले लगानी गरेर बनाउनु भयो। कहीँ कतैबाट एक रुपियाँ सहयोग पनि आएको छैन। आएको छैन भन्दाखेरि वडाले उहाँलाई सम्मान स्वरूप थोरै
1005।
1005 रुपियाँ दिएको थियो होइन, त्यसलाई सम्मानको रूपमा मान्नुपर्छ। तथापि वडाले, स्थानीय तहले उहाँ जस्तो व्यक्तित्व जो कला भएका व्यक्तिको लागि सम्मान गर्नै पर्छ। र यो ठाउँलाई अझ व्यवस्थित बनाएर अनि यो ठाउँको यसलाई अझ संरचनाहरू बनाउने कुरामा सहयोग गर्न सकियो भने उहाँ दाइले देखाएको कलाको अझ सम्मान हुने अवस्था रहन सक्छ।
नत्र भने यो उहाँले खर्च कति नै गर्ने र अहिले पनि निकै खर्च भइसकेको अवस्था रहेको छ। उहाँले बताइरहनु भएको छ यो पुरानो हुँदै जान्छ, यसलाई मर्मत समार गर्नु पर्यो, एक्लो खर्चले धान्न नसक्ने अवस्था हुन्छ। तथापि त्यसतर्फ पनि ध्यान जाओस् स्थानीय तहको, हामी त्यो आग्रह गर्न चाहन्छौँ। र तपाईँ पनि भाइरल घर हेर्न चाहनुहुन्छ भने बुद्ध शान्ति होइन, यो बुद्ध शान्तिको जिम्बा टोलमा रहेको छ, त्यहाँ आएर हेर्न सक्नुहुनेछ।
हजुर।
र हामी यहाँ आएर यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।